आज म कक्षा 7 को पाठ्यपुस्तक पाठमाला अन्तर्गत बालक शीर्षक कविता प्रस्तुत गर्न गइरहेकी छु र यस कविताको कवि हुनुहुन्छ माधव प्रसाद देवकोटा। र नानी हो, यस कविताको वाचन गर्नभन्दा अघि म यस कविताभित्र भएका केही कठिन शब्दका अर्थहरूको जानकारी तिमीहरूलाई गराउन गइरहेको छु। र कठिन शब्दहरू यस प्रकार छन्। फुच्चे, फुच्चे भनेको सानो मान्छे, भुराभुरी केटाकेटी। गुच्चे मट्याङ्ग्रा जस्तो खेल्ने गोली, नमुना रूप, उदाहरण स्वरूप। मुमा भनेको आमा, शिल्प कारिगरी अथवा हातको सिप, उष्ण उम्रेको ज्यादै तातो, गर्मी, स्फूर्ति फुर्ती, जाँगर, बामन पुड्को, विष्णुको 10 अवतारहरूमध्ये एक, बलि देवतालाई चढाउने प्रसाद अथवा देवताको निम्ति भोग दिइने पशु वा प्राणी, राजाको नाम, समुचित ठिक उचित सुहाउँदो, बौद्धिक बुद्धि सम्बन्धी ठमाई, चिन्नु निदो गर्नु, मुक्तिनाथ मुक्ति दिने अथवा भगवान, भूखण्ड पृथ्वीको भाग जमिन, सिँचिकन भिजाएर, उपनिषद वेदको गुप्त अर्थ बताउने पुस्तक, गीता अमृत श्रीकृष्णले अर्जुनलाई दिनुभएको श्रीमद् भागवत गीताको उपदेश, निकम्मा काम नलाग्ने बेकामे, स्निग्ध चिप्लो चिल्लो, द्वितीय शुक्ल पक्षको दोस्रो दिन, बिन्दु बुन्द थोपा, गण्डकी नदीको नाम। र अब म यस कविताको वाचन गर्न गइरहेको छु र कविता यस प्रकार छ। बालक, आज छु बालक हेर म फुच्चे, पाका जन हो भन्छौ बुच्चे, तर मनका छन् चाह अनेक, हल्लान भोलि नमानौ देख। आज म झुसिले किरो एउटा बनौला पुतली भोलि अनौठा, हेर नमुना रूप म भित्र, प्रकृति मुमाको शिल्प विचित्र। म रवि उषाको मध्य गगनमा पुग्दा पुग्दै दिउँला जन्मा, पूर्ण प्रकाश र उष्ण किरणले, स्फूर्ति र जीवन योग्य तवरले। आज छु बामन बलिसँग तीन पाउमा माग्दछु हेर जमिन, भोलि विराट भई सबलाई समुचित बास दिनु छु ठमाई। मुक्तिनाथको मूलमा भोलि गण्डक भई भूखण्ड विशाल, सिँचिकन हरिलो भरिलो पारी गरौँला जनपदलाई निहाल। आज छु एउटा ग्वाला ठिटो, नौनी चोरी हिँड्ने ठिटो, भोलि उपनिषद सकल दुहेर पिलाउँला गीता अमृत हेर। आज निकम्मा म बुटो बुच्चो, भोलि विशाल बनी रुख उच्चो, स्निग्ध छहारी दल फल फुल दिइरहनेछु भई सखमूल। दशैं द्वितीय तिथिको इन्दु पछि भई पूर्ण सुधाको बिन्दु, वर्षाउँदछन् जब तिनलाई हेर्दछ रुचिले रोग रमाई। मकन त्यसै गरी प्रेम गरेर बौद्धिक शारीरिक शक्ति चोरेर, खाना राम्ररी दिई हुर्काऊ, सेवाको फल अनि पछि पाऊ। अब म यस कविताको सारांश तिमीहरूलाई बताउन गइरहेकी छु र यस कवितामा कविले एउटा बालकको मनमा भएका अनेकौं चाहना तथा इच्छाबारे सरलतापूर्वक वर्णन गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, एउटा सानो बालकको मनमा अनेकौं इच्छाहरू हुन्छन्, त्यसमाथि पनि उनीहरूलाई ठुलो मानिस हुने, छिट्टै ठुलो मानिस हुने इच्छा अत्यन्त प्रगाढ हुन्छ। र यहाँ बालकले भनेको जस्तो उनलाई लाग्छ, आज म सानो बालक छु र सबैले मलाई सानो भनेर, फुच्चे भनेर बोलाउने गर्छन्, तर मेरा मनमा पनि ठुलो मानिस हुने चाहना छ। भोलि म ठुलो हुँदा उदेक नमान्नु, तिमीहरूले अचम्म नमान्नु। आज म यस्तो सानो मान्छे भएर के भो त, भोलि म एउटा परिपक्व र ठुलो मान्छे भएर निस्कनेछु। प्रकृतिको विचित्र शिल्प हेरेर तिमीहरू सधैँ छक्क पर्नेछौ। जब म जवान बनौला त्यस समय संसारमा सूर्यले प्रकाश फिजाए झैँ ठुला ठुला काम गरेर आफ्नो यश फिजाउनेछु अथवा देशमा आफ्नो नाम कमाउनेछु। आज म सानो छु र नै तिमीहरूलाई माग्दछु, भोलि म सबैलाई ठुलो भएर उचित न्याय दिनेछु। म ठुलो नदी जस्तै भएर देशको सिँचाइ गर्नेछु अनि हरियाली ल्याएर देशलाई कृषिको क्षेत्रमा उन्नतिशील बनाउनेछु। आज सानो म एउटा ग्वाला ठिटो नौनी चोर म हुँ, तर भोलि उपनिषदका ज्ञान आर्जन गरेर गीतामा भएको सम्पूर्ण ज्ञान पान गरेर म तिमीहरूको सामु एउटा परिपक्व र विद्वान मान्छे भएर निस्कनेछु। आज म सानो रुखको बिरुवा जस्तै छु, तर भोलि ठुलो र अग्लो रुख जस्तै भएर सबैलाई छहारीको रूपमा दल फल र फल फुल दिनेछु अथवा सबैलाई उचित सेवा गर्नेछु। द्वितीय तिथिको चन्द्रमा जस्तै बढ्दै गएर म पनि पूर्णिमाको पूर्ण चन्द्र जस्तो भएर सबैलाई शीतलता दिने गर्नेछु अथवा सबैको सेवा गर्नेछु। आज तिमीहरूले सबैले मलाई माया गरेर पौष्टिक आहार खुवाएर मेरो शारीरिक र बौद्धिक अथवा मेरो शरीरको र मेरो बुद्धिको विकास गरिदेऊ अनि मबाट आशा गरेको काम भविष्यमा ल्याऊ। अब यस कविताद्वारा कविले हामीलाई के सन्देश दिन चाहनु भएको छ भनेर भन्न गइरहेको छु। कवि भन्नुहुन्छ, आजको बालक भोलिको युवा हुन्, भोलि देशका कर्णधार हुन्। उनीहरू भविष्यका वैज्ञानिक, नेता, दार्शनिक, प्रशासनिक अधिकारी, इन्जिनियर, डाक्टर हुन्। भोलि उनीहरू देशका महत्त्वपूर्ण पदहरूमा बसेर देशको शोभा बढाउनेछन्। उनीहरूको कुशलता र बौद्धिकतामा, बुद्धिमा भोलिको देशको सफलता निर्भर हुन्छ। यसकारण उनीहरूको परवरिस राम्रो र असल हुनुपर्छ। हरेक प्रकारको योग्य शिक्षा उनीहरूले प्राप्त गर्नुपर्छ। उनीहरू स्वस्थ रहनुपर्छ, जसले गर्दा बालकले आफ्नो बहुमुखी प्रतिभाको विकास गर्न सकोस्। यसैले मानिसले आज यो सानो फुच्चे बालक भनेर उसको प्रतिभालाई नकार्नु हुँदैन। हरेक मानिसको जिम्मेवारी हुन्छ कि उसलाई पौष्टिक आहारहरू खुवाएर उसको शारीरिक तथा बौद्धिक विकास गराउने, जसले भविष्यमा गएर देशको बहुमुखी विकास गर्न सकोस् र देशले संसारमा नाम कमाउन सकोस् र ती बालकहरूले सबैको सेवा गर्न सकोस्।